गाइज, हामी चाहिँ यसरी आज धेरै समयपछि फेरि आफ्नो स्थानीय ठाउँ परेवाकोटतिर घुम्दैछौँ। ए बाइक स्कुटीले तान्न गाह्रो छ डबल, त्यही भएर हिँड्दै हुनुहुन्छ। मामालाई काठमाडौँदेखि आउनु भएर घुमाउनु लिएर। नानी, यो ठाउँको नाम भनिदेऊ त।
यसलाई चाहिँ वैद्यपानी भन्छ,
परेवाकोट है। अनि तिमी पढ्दैनौ?
म 12 पढेर
12 पढिसक्यौ? ए, अनि क्लियर भएको छ कि छैन त? ए, अनि स्कुल पढाउनु पर्यो नि त, यत्रो पढाइ मान्छे बाख्रा गोठालो आज। ल ठिक छ, ठिक छ। ल हेर्नुहोस्, हामी चाहिँ अहिले चाहिँ परेवाकोटमा मामा फर्स्ट टाइम चढ्दै हुनुहुन्छ होइन?
हो।
अब फर्स्ट टाइम चढ्दै हुनुहुन्छ, यसो घुमाउन आइरहेको छु। मैले त भ्लगमा पहिला पनि देखाइसकेको छु गाइज, आज फेरि पुनः घुम्दैछु। छोटो मिठो भ्लग हेरेर ड्रोन रचना युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु भन्दै आजको यस विशेष परेवाकोट क्षेत्र भ्लग तपाईँहरूलाई पस्किने प्रयास गर्दैछु। स्किप नगरिकन हेर्दै जानुहोस् है गाइज। Let's go. ठ्याक्कै परेवाकोटको टुप्पामा आइपुग्यौँ। जे होस् वन समितिले प्रतीक्षालय चाहिँ बनाएको रहेछ बस्नको लागि, तर मान्छेभन्दा बाख्रा बढी बसेको छ। हामी चाहिँ यहाँबाट चाहिँ मामा के निरीक्षण गरिरहेछौँ अहिले परेवाकोटमा आएर? गाउँ तल्लो भेग, हाम्रो दुप्चौर साइडका पिप्ले बस्तीहरू एक नम्बर वडाका माथिल्लो टुप्पामा बसेर तल्लो फेरि हेरिरहेछौँ। तर मौसम खासै राम्रो छैन तुवालोले गर्दाखेरि है, खोलाहरू पनि राम्रोसँग देखाएको छैन। पानी परेको बेलामा खुल्थ्यो आकाश अनि अलि राम्रो देख्थ्यो, त्यति छैन। अनुभव ठिक छ?
राम्रो छ,
आनन्द फिल भएको छ नि। यो बाख्रा हो खसी हो? ए मुने, के छ तेरो खबर? हामी घुम्न आएको, हेर के खान्छस् त? खानेकुरो ल्याएको छैन, हेर चापी खान्छस् त, बाइकको चाबी छैन। के छ? चर्न जा। ल हेर्नुहोस्, कफी खेती गरेर रहेछ जे होस्। परेवाकोटको फापर हो यो चाहिँ। ल हेर्नुहोस्, फापर चाहिँ फुलिरहेछ, माउरी भुनभुनाइरहेछ। फापरबारीमा छौँ हामी। हेलो गाइज, हामी चाहिँ अहिले चाहिँ परेवाकोटको जेपी पार्क भन्ने ठाउँमा आइपुग्या हो। तर पार्क त जेनजी आन्दोलन त यहाँ पनि त भएर रहेछ त। आन्दोलन यी शालिग सालिग उडाइदिएछ, बुडाङ बुडुङ पारेछ। ए जालीहरू भत्काउने के पारा हो यस्तो? यहाँ पनि आन्दोलन चलेछ त जेनजीहरूको हो कि कुन चाहिँ फटाएको काम हो कि नफटाले यस्तो गरे हो के हो के हो? नेताहरूको भनेर उडा हो कि के हो के हो? मन्दिर चाहिँ बरु पुनर्निर्माण भएछ, राम्रो चाहिँ मन्दिर पर्याश्वरी, शान्तिको प्रतीक पर्याश्वरी मन्दिर हो गाइज। यो अलि सुधार भएछ, खुसी लाग्यो।
रमाइलो भइरहेछ।
जङ्गल सफारी जस्तो भएको छैन? सौराको जङ्गल सफारी छ यो चाहिँ एकदम पहाडको जङ्गल क्या, सालघारी सफारी। अब हामी टावर जान्छौँ। टावर चाहिँ रङरोगन अझै नै भएर छ गाई, जस्ताको तस्तै देखेँ मैले पहिला र अहिलेमा। हेर्नुहोस्, काठमाडौँदेखि मामा आउनु भएको छ, मेरो कान्छो मामा। त्यही भएर मामालाई यसो घुमाउँदैछु म। मामा टावर चढिसक्नुभयो। हेर्नुहोस्, सालघारीको बिचमा परेवाकोटको सबैभन्दा हाइटमा चाहिँ यो टावर छ। हामी हेलो मामा,
हेलो हेलो।
हामी अब टावर चढ्छौँ। फाइनल्ली टावर यो चाहिँ यो रुखको टुप्पो टुप्पो काट्दिने हो नि, टावरबाट बल्ल छर्लङ्ग देख्थ्यो के सबैतिर, त्यो चाहिँ भएन। यो रुखहरू काट्दैदेखि तलको बस्तीहरू हेर्दाखेरि देख्थ्यो नि त, त्यो अवस्था छैन। ऊ त्यो देखिरहेको भण्डारा हो, तुवालोले केही देखाएको छैन। भण्डारा पर्सा टाढीसम्म देख्छ टिकल जङ्गल। हेर्नुहोस् गाइस, हामी चाहिँ टावरमाथि चढेर चाहिँ आनन्द लिइरहेछौँ। गाइस, धेरै समयपछि, 1-2 वर्षपछि फेरि म परेवाकोटमा आइपुगेको छु। विशेष काठमाडौँ निवासी मेरो मामालाई घुमाउँदैछु। ट्रेनमा छिर्छौँ होला। स्वागत गरिरहेछ। ए मास्के रिसोर्ट एन्ड फार्मस्टे रे। हेर्नुहोस् गाइस, के छ अवस्था हेरिदिउँ। यहाँको हाँसहरू पालेको रहेछ। रेस्टुरेन्ट दामी रहेछ हेर्नुहोस्। है पानी ट्याङ्की। ए अच्छा, पिङ सिङ होइन, सबै व्यवस्थित रहेछ। माउरी पालक पनि छ। यो चाहिँ वृक्षारोपण कफी गाडी। ए रिसोर्ट यहाँ रहेछ साँच्ची त। हेरौँ न रिसोर्ट के छ। गाइज परेवाकोट आउँदाखेरि होमस्टेमा बस्न नि पाउने भएछ कफी एरियामा। ल हेर्नुहोस्, वाह ब्लेसिङ, वाह गाइज यार रिसोर्ट रहेछ त। यी लज सज सब व्यवस्थित, होटलहरू दामी रहेछ गाइज। ओ ल सोलिड। ल हेर्नुहोस् गाइज, कफी घारीमा रिसोर्ट लज। माउरीले टोक्छ कि भन्ने, घरपालुवा माउरी हो हुन त। पहाडको भटास चाहिँ यस्तो हुन्छ हेर्नुहोस् गाइज, पुरै सुक्खा रहेछ हेर्नुहोस्। टोक्छ कि भन्ने डर लाग्ने कि माउरीदेखि चाहिँ, घरपालुवा भयो नि। कफी घारी, आँप, तेजपत्ता, यस वृक्षारोपण चाहिँ साह्रो राम्रो गरेछ। ल हेर्नुहोस् रिसोर्ट लज चाहिँ यतापट्टि है, अघि पुगेर आयौँ नि। हेर्नुहोस् दामी रहेछ। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा रुम रहेछ गाइज। लजको रुम चाहिँ पाँचवटा ट्याक्क। यहाँ रेस्टुरेन्ट चाहिँ माथि। यो टिटी खेल्नलाई बनायो होला। हेर्नुहोस् दामी लज, पाँचवटा रहेछ त रुम बस्नलाई त दामी। तपाईँ चाहिँ पिङमा आनन्द लिइरहनु भएको छ। बसौँ नि त अब पिङमै, थकाइमा हेर्ने। हामी चाहिँ पिङ खेलेर ट्रेनमा बसिरहेछौँ, थकाइ मेटिरहेछौँ। परेवाकोटको जे जस्तो अहिलेको नयाँ बनावट देखियो, मैले देखाउने प्रयास पनि गरेँ गाइस। आजको यस परेवाकोट स्थायी लोकल पिपुल भिजिट भ्लगबाट बिदा हुन्छु गाइस। तपाईँले हेरेर केही कुराहरू इन्जोय लिनुभयो होला। अहिले चाहिँ तपाईँहरू पनि परेवाकोट घुम्न आउन चाहनुभयो भने होमस्टे पनि रहेछ, 4-5वटा रुम पनि रहेछ, बेलुका क्याम्प फायर गरेर बस्न पनि मिल्ने रहेछ। खुसी लाग्यो, बिहान आएर बेलुका फर्किन पनि मिल्यो, हेरेर नाइट बस्न पनि मिल्यो, फ्यामिली आउन पनि मिल्यो, साह्रै राम्रो रहेछ, खुसी लाग्यो। आज धेरै समयपछि आएँ म पनि, आनन्द भयो। विशेष गरी मामालाई यसो आफ्नो पुरानो थलो देखाउँदै, जसरी पोखराको साराङकोट भनेर प्रचलित छ, काठमाडौँको नगरकोट, चितवनको परेवाकोट भन्ने ठाउँमा अहिले हामी छौँ, देखाएँ तपाईँहरूलाई। अब आजको यस भ्लगबाट बिदा हुन्छु गाइज। तपाईँले हेरेर इन्जोय लिएर केही जानकारी लिनुभयो होला भन्ने पनि विश्वास गरेँ। अब बिदा हुन्छु। मामा केही बोलिदिनुहुन्छ, बिदा गरिदिनुहोस्।
होइन, ठिकै छ, रमाइलो भयो
आजको दिन आनन्द फिल भयो। काठमाडौँको कोलाहलमा कुदिरहँदा यस्तो शान्त सालघारीको जङ्गलको बिचमा आनन्द ट्रेक गर्दा, जिप सफारी होइन कि हाम्रो स्कुटी सफारी हो, रमाइलो लियो, आनन्द छ, रिल्याक्स भएको छ। कोलाहलबाट एकदम कस्तो छुट्टै संसार आए जस्तो भयो। ओके, त्यसो भए बाई चाहिँ गरिदिनुहोस्। Bye bye.